दर्शकवृन्द, बालेन शाहलाई लक्षित गर्दै केपी शर्मा ओलीले भने बतासे अन्डाबाट चल्ला निस्किँदैन। दुर्घटनाग्रस्त अवस्थाबाट देशलाई पार लगाउन अहिलेको निर्वाचन आवश्यक छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। जगन्नाथ खतिवडाको आरोप, केपी शर्मा ओलीको व्यवहारले वाम आन्दोलनलाई नै रुष्ट बनाएको छ भन्दै यस्तो भने, सरकारले युवालाई गोली ठोक्न लगायो भन्दै यस्तो लगाए आरोप। मेयर हुँदा महानगर राम्ररी चलाउन नसक्नेले देशको नेतृत्व गर्छु भन्नु हास्यास्पद हो भन्दै प्रभु शाहको भनाई। बालेनको श्रीमती सबिना मैदानमा आएपछि झापा पाँचमा बढ्यो निकै ठुलो चर्चा। बालेन त त्यही उर्लाबारीको ज्वाइँसाब हो नि भन्दै यस्तो भयो भङ्गमा। निर्वाचन कार्यालयको गाडी डडेलधुरामा दुर्घटना, 5 जना घाइते। स्टन्ट गरेर देशको प्रणाली सुध्रिँदैन भन्दै गगन थापाको भनाई। युएईमा रहेका प्रेमीलाई बोलाएर पति र सासूको हत्या। बालेनलाई लक्षित गर्दै केपी शर्मा ओलीले भने ठुटे सिङ लिएर सिङ्गौरी खेल्न आएको छ भन्दै यस्तो भने। वैदेशिक षड्यन्त्रलाई परास्त गर्न कम्युनिस्ट शक्ति एक हुनुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। 12-3 एमाले र काङ्ग्रेसभित्र अन्तर्कलह, फाइदा जसपा र नेकपालाई। चुनावी सुरक्षा र निष्पक्षता सुनिश्चित गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। गैँडाको आक्रमणबाट एकजनाको दुखद मृत्यु। बालेन शाहको घरको गेट तोडफोड, चोरीको आशंका, तर वास्तविकता भने यस्तो। सत्ता लम्ब्याउन चाहने सुशीला र पराजयको डरले आत्तिएका केपी ओलीहरू चुनाव भाँड्ने षड्यन्त्रमा छन् भन्दै प्रभु शाहको यस्तो चेतावनी। डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपियाँ वृद्धि, हवाई इन्धन सस्तियो। र अब देश बनाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, घन्टीमा भोट हालौँ भन्दै उर्लियो जनसागर। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्नुहोला। साथै खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै बतासे अन्डाबाट चल्ला ननिस्किने बताएका छन्। ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चद्वारा चाबेलमा आयोजित प्रतिनिधि सभामा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले आफूलाई साँच्चीकै अन्डा र बालेनलाई बतासे अन्डाको रूपमा चित्रण गरे। उनले झापामा आफूसँग बालेन ठुटे सिङ लिएर सिङ्गौरी खेल्न पुगेको बताए। केपी शर्मा ओलीले आगामी निर्वाचनमा देश जलाउने र बनाउने बीच प्रतिस्पर्धा हुने भन्दै उनले आफूले हार्न नहुने इङ्गित गरे। देशलाई समृद्ध र जनतालाई एमाले मात्र सुखी बनाउने केपी शर्मा ओलीको भनाइ छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपाका नेता जगन्नाथ खतिवडाले एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यवहारले कम्युनिस्ट आन्दोलनमाथि गोली ठोकेको आरोप लागेको बताएका छन्। नेकपाको निर्वाचन विशेष भेलालाई सम्बोधन गर्दै हेलिकप्टर चढेर केपी ओली भागेको भए पनि कम्युनिस्ट प्रधानमन्त्री भनेर आफूहरूलाई समेत आरोप लाग्ने गरेको बताए। उनले भने, दोष तत्कालीन सरकारलाई लागेको छ, तर कम्युनिस्ट विरोधीहरूले हामीलाई समेत गाली गर्छन्। केपी ओली भाग्यो भन्ने छैनन्, कम्युनिस्ट प्रधानमन्त्री भाग्यो भनेर प्रचण्ड वा माधव भाग्नु भएको होइन, भागेको त केपी ओली हो। ओलीको व्यवहारले नेपालको वाम आन्दोलनलाई गोली ठोक्नुभयो, ओली सरकारले युवालाई गोली ठोक्यो। उनले केपी शर्मा ओलीको व्यवहार र सरकारले कम्युनिस्टको बदनाम गरेको बताए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले महानगरको जिम्मेवारी प्रभावकारी रूपमा सम्हाल्न नसक्ने व्यक्ति देशको नेतृत्व दावी गर्नु स्वाभाविक रूपमा प्रश्नयोग्य हुने बताएका छन्। धनकुटामा आयोजित पार्टीको निर्वाचन परिचालन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै प्रभु शाहले देशको परिवर्तन र सुधारको चरणमा रहेको भन्दै त्यसका लागि निर्वाचन नै मुख्य माध्यम भएको बताए। उनले निर्वाचन प्रक्रियामा अवरोध सिर्जना गर्ने वा वर्तमान सत्ता लम्ब्याउने कुनै पनि प्रयासलाई जनताले स्वीकार नगर्ने चेतावनी दिए। उनले वर्तमान राजनीतिक गतिविधिहरूलाई जनताले नजिकबाट निहालिरहेको उल्लेख गर्दै निर्वाचन मार्फत असल विकल्प रोज्नुपर्ने धारणा राखे। प्रभु शाहले यो निर्वाचनलाई परिवर्तनको सङ्घर्षका रूपमा प्रयोग गर्नुपर्ने भन्दै जनतालाई सचेत र सजग रहन आग्रह गरे। प्रभु शाहले केही चर्चित राजनीतिक पात्रहरूले देशलाई स्पष्ट दिशा दिन नसक्ने दावी गर्दै ती पात्रहरू पहिले नै परीक्षण भइसकेको बताए। उनले नयाँ विकल्पको नाममा पुनः जनतालाई भ्रममा पार्ने प्रयास भइरहेको भन्दै त्यसतर्फ ध्यान दिन आग्रह गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। काठमाडौँको कोलाहलपूर्ण सडकबाट महानगरको साँचो बुझाएर बालेन शाह जब झापा ओर्लिए, धेरैले यसलाई राजनीतिक दुस्साहस ठाने। एउटा बलियो किल्ला जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरासतको बरपिपल ठडिएको छ, त्यहाँ बालेनको आगमनलाई प्रतिपक्षले टुरिस्टको संज्ञा दिए। तर राजनीतिक गणित र भूगोल मात्र होइन, यो त सम्बन्धको धागो पनि हो। झापा 5 को चुनावी मैदानमा बालेनलाई मत माग्न उनकी पत्नी सबिना काफले देखा परेपछि यहाँको चुनावमा सरगर्मीले झन रोचक मोड लिएको छ। यतिखेर झापा 5मा बालेनलाई काठमाडौँको मेयर मात्र होइन, उर्लाबारीको ज्वाइँका रूपमा समेत चिन्न थालिएको छ। सबिनाका लागि झापा र मोरङको यो सीमावर्ती स्थान निर्वाचन क्षेत्र होइन, यो उनको बाल्यकालको स्मृति सङ्ग्रह पनि हो। उर्लाबारीको स्कुल डाँडामा हुर्किएकी उनी आज आफ्नो श्रीमानका लागि मत माग्न माइती गाउँ झर्की छन्। सायद यही बेला उनी नोट लिस्टमा पनि भएकी छन् र त तोरीबारीमा हिँडिरहेको भिडियो फेसबुकमा राख्दै उनी लेख्छिन्, म जन्मिएको गाउँ वरिपरि घुम्दा लाग्छ म आफ्नो जीवनको पहिलो पृष्ठमा फर्किएकी छु। यी खेतहरूले मेरा पाइला चिन्छन्, यी रुखहरूले मलाई बढ्दै गरेको देखेका छन्। म लड्दा, उठ्दा, हाँस्दा, रुँदा यही माटोले मेरो पहिलो आवाज सुनेको छ। मेरो स्वर बोकेको पहिलो हावा यही हो। म बिस्तारै म बन्दै जाँदाको साक्षी छन् यहाँका रुख, आकाश र माटो। समयले मलाई टाढा पुर्यायो, नाम र पहिचान अर्कै थपिदियो, तर यहाँ फर्किँदा म ती सबै बोझ उतारेर फेरि म बन्छु। यो गाउँमा मेरो कुनै परिचय छैन, कुनै उपलब्धि छैन। म यहाँ केवल कहिल्यै हराउन नसक्ने त्यही सानी केटी हुँ जसको नाम आज पनि यी खेत, यी रुख र यी बाटोहरूले सुस्तरी पुकार्छन्, बिस्तारै बोलाउँछन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। डडेलधुरामा शनिबार राति सरकारी गाडी दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। जिल्ला निर्वाचन कार्यालय डोटीको गाडी डडेलधुराको अमरगढी नगरपालिका 11 रडुवा खोला नजिक दुर्घटना भएको हो। डडेलधुराबाट दिपालतर्फ जाँदै गरेको स्कर्पियो अनियन्त्रित भएर सडक छेउमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दुर्घटनामा डडेलधुराको अजय मेरु गाउँपालिका 6 घर भई डोटीका निर्वाचन अधिकृत 42 वर्षीय करुणाकर पन्त, बर्दिया घर भई सशस्त्र प्रहरी बल 36 नम्बर गण डोटीमा कार्यरत 40 वर्षीय सुमन चौधरी, तनहुँको भानु नगरपालिका घर भई नेपाली सेनाको भैरव गण डोटीमा कार्यरत 38 वर्षीय सूर्यबहादुर कोइराला, डडेलधुराको गन्याधुरा गाउँपालिका 3 का 30 वर्षीय मिनबहादुर बोहरा र डोटी दिपाल सिलगढी नगरपालिका 5 का 45 वर्षीय तेजबहादुर अधिकारी घाइते भएका छन्। अधिकारी गाडी चालक हुन्। पाँचैजनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। घाइते सबैको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। गैँडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 3 बस्ने 55 वर्षीय तेजबहादुर पाठक छन्। हिजो दिउँसो घर नजिकको बाटोमा गैँडाको आक्रमणबाट घाइते भएका पाठकको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख गोविन्द पुरीले जानकारी दिए। पाठकको शव परीक्षणका लागि भरतपुर अस्पतालमा राखिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहको घरमा तोडफोड भएको छ। गए राति अज्ञात समूहले बालेन शाहको काठमाडौँ स्थित घरको गेटमा तोडफोड गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले शाहको घरको गेटमा ग्रिल फुटाएको पाइएको जानकारी दिए। घरमा कोही नबस्ने भएकोले चोरीको आशंका छ। घरमा कोही नभएको र गेट पनि फुटेको देखिएकोले चोरीको आशंका गरिएको हो। सामानहरू हराएको भन्ने उजुरी आएको छैन, उनले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमले आज रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँ वृद्धि गरेको हो। भारतीय आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको भाउ बढेर आएको भन्दै निगमले मूल्य समायोजन गरेको हो। पेट्रोल र खाना पकाउने ग्यासको मूल्य यथावत रहेको छ। निगमले पेट्रोल र एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखेको छ। आइओसीबाट पेट्रोलमा प्रति लिटर 0.12 रुपियाँ र ग्यासमा प्रति सिलिन्डर 45 41 रुपियाँ मूल्य बढेर आए पनि निगमले यसमा कुनै फेरबदल गरेको छैन। निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँ मूल्य घटाएको छ। त्यस्तै हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलोमिटर अमेरिकी डलर 7ले मूल्य घटाएको छ। पोखरा र भैरवाको हकमा भने ब्रेक इभन पोइन्टमा बिक्री मूल्य कायम गरिएको निगमले जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। 3 दिन अघि बाराको परवानीपुरमा 2 जनाको हत्या र 3 जना घाइते भएको घटनामा बृहत्तर सम्बन्ध कारक रहेको निष्कर्षमा प्रहरी पुगेको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले मृतक परिवारकै महिला, मृतक युवककी पत्नी र परपुरुषलाई पक्राउ गरेको छ। यही माघ 14 गते राति परवानीपुर गाउँपालिका 1 रहरिया टोलमा धारिलो हतियार प्रहार गरेर 46 वर्षीय सुमित्रा मण्डल र उनका 31 वर्षीय छोरा राम ईश्वर मण्डलको हत्या भएको थियो। घटनामा मृतक महिलाका पति 50 वर्षीय जगरूप मण्डल र उनकी 21 वर्षीय छोरी रिना कुमारी घाइते भएका थिए। उनीहरूको हत्यामा मृतक राम ईश्वरकी पत्नी 23 वर्षीय मनिता देवी मण्डल र उनका परपुरुष साथी बाराकै प्रसौनी गाउँपालिका 7 बन्जरिया निवासी 27 वर्षीय धर्मेन्द्र महतो धानुकको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। मनिता र महतोलाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। घटनामा मनिता पनि सामान्य घाइते भएकी थिइन्। घटना अनुसन्धानको क्रममा मनिताकै योजनामा घटना घटेको निष्कर्षमा प्रहरी पुगेको हो। हामीले मनितालाई अस्पतालमा उपचार पश्चात नियन्त्रणमा लिएका छौँ, डिएसपी पण्डितले नेपाल खबरसँग भने। महतोलाई घटनापछि भारततर्फ भाग्दै गरेको अवस्थामा बाराकै विश्रामपुर गाउँपालिका 4बाट पक्राउ गरेका हौँ, प्रहरीले जनाएको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।